आज रातमा चाहिँ मेरो फोन एन्ड्रोइड त्यति आइफोन छैन, आइफोन जस्तो है। र अनुहार देखाउँ भने पनि आफ्नो पट्टिको अलिक कालो देख्छ, त्यसले गर्दाखेरि खालि जङ्गल जङ्गल मात्रै देखाउँदैछु। यो जङ्गलमा चाहिँ पाउँदैन है, तर अलि माथि जङ्गलमा मात्रै पाउँछ है। तर दर्शकहरूले मेरो अनुहार त देखिरहनु भएको छ नि सधैँ पनि, किन राति है देखाउनु अनुहार है। सेतो भए पनि कालो देखिन्छ, कालो त अझै झन् देखिँदैन होला अनुहार त हो। र हेलो, आज यहाँ बुम्चिपा घर छेउमा आइपुगेछु है। हिँड्दा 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 2 किलोमिटर जस्तो बाटो रहेछ। बल्ल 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 अब आइपुग्यो। अझै माथि हिँड्नु पर्नेछ। यहाँ दुर्गा छनाको घरमा आइपुग्यो। डोको पनि छ।
दिन्छु अहिले डोको।
ऊ छनाले के बोकिलियो अब यत्रो भाँडा।
छ छ छ छ छ।
हेलो, आज यहाँ बुम्चिपा घर छेउमा आइपुगेछु है। हिँड्दा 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 2 किलोमिटर जस्तो बाटो रहेछ। बल्ल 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 अब आइपुग्यो। अझै माथि हिँड्नु पर्नेछ। यहाँ दुर्गा छनाको घरमा आइपुग्यो। डोको पनि छ।
दिन्छु अहिले डोको।
ऊ छनाले के बोकिलियो अब यत्रो भाँडामा भत्तेरै चलाउँथ्यो।
छ छ छ छ छ। के गर्नु बुढी मान्छे दुःख नगरी हुँदैन सुख।
डोको हेरेर पुरानो परेङको मलिबास। यहाँ बल्ल आइपुग्यो। यो चाहिँ अब के को लागि जाने, यो चाहिँ दामी कति 8 केजी रहेछ। आमामामा, बुढी मान्छे उहाँ
बुढी मान्छेहरूलाई रक्सी भने सुन्दैछ।
मुमा उहाँले त खान्छ त छ्याङ। बुम्चिपाको बोट चाहिँ यो है, बुम्चिपाको बोट यो छ, टिप्दैछु। बुम्चिपाको बोट यहाँ छ है। यस्तो हुन्छ है बुम्चिपा बोट, रातिको सिन हो बुम्चिपा राति यसरी फल्छ है। दर्शक हेर्नुहोस् है, मन परेमा लाइक गर्नुहोस्, कमेन्ट्स गर्नु नभुल्नु होला, हेरिदिनुहोस्। बुम्चिपाको रुख बोट चाहिँ यस्तो हुन्छ है, रुख बोट या यस्तो छ है बुम्चिपा, हेर्नुहोस् है बुम्चिपा। आज है हेर्नुहोस् है, भोलि बिहाको लागि चाहिँ यहाँ बुम्चिपाको डिपार्टमेन्ट भोलि यहाँ हुँदैछ। भोलिको लागि डेकोरेसन पनि दामी छ। उहाँ घरको मालिक नरेन भतिज बिजी छ उहाँ भोलिको लागि, र उहाँको बहिनीको बिहाको लागि भोलि बुम्चिपा आज जङ्गलमा खोजी राति खोजी ल्याएको बुम्चिपा चाहिँ भोलि चालु हुनेछ है। मासु वाचिप्पा नखाने बुम्चिपा अब त्यति नमन परे वाचिप्पा पनि छ भोलिको लागि। र आज है मेरो भिडियोमा मन पराइदिनुहोस् र बुम्चिपा पनि आज साह्रै टेस्टी हुनेछ भोलिको लागि है। भोलि जयन्ती आउनेछ भोलिको लागि है। आज नै तयारी मासु है, फाक्सेहरू पनि तयारी भएको छ, चिप्पा पनि, सुँगुरको फिला है, कुखुराको लागि भोलिको लागि फ्राई ओके भएको छ। र भोलि चाहिँ बसी बसी है लाइट घोसेर मजाले है बजाउने हो, खाने हो। र हेर्नुहोस् है दर्शक महानुभाव, मैले तपाईँहरूलाई पनि भिडियो देखाउनेछु, भोलिको भिडियोमा देखाउनेछु। वाचिप्पाहरू पनि तयारी भएको छ आजको लागि। सबै यहाँनिर गाउँको इष्टमित्र गाउँ छरछिमेक आएर चाहिँ अहिले यहाँनिर डेकोरेसन गरिरहेको छ, हेर्नुहोस् है। तर यहाँ चाहिँ अब जन्तीहरू बस्ने होला है भोलिको लागि, र तयारी भएको छ यो रुम भोलिको लागि। यहाँनिर कराई हेर्नुहोस्, यो कराईमा यो चाहिँ वाचिप्पा, यो एक्स्ट्रा कराई हो यो। भोलि यसमा चाहिँ वाचिप्पा पाक्दैछ है, 20 केजी वाचिप्पा पाक्छ, 20 केजी बुम्चिपा पनि पाक्छ वाचिप्पा। र यसमा चाहिँ है भोलिको लागि डिनर हुनेछ है। धन्यवाद।